नमस्ते, जय Shri Radhe. Astrologer Anant Ghimire YouTube channel हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूको ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। हामीहरू यस च्यानलभित्र रहेर विविध विषयमा चर्चा परिचर्चा गर्ने गर्छौं। विशेष गरी ज्योतिष, वास्तु, हाम्रो धर्म, पूर्वीय धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित रहेर त्यसैसँग तिनै तिनै विषयवस्तुहरूसँग सम्बन्धित रहेर हामीहरू विभिन्न सामग्रीहरू पस्किँदै आइरहेका छौँ। कृपया यो च्यानलसँग नयाँ हुनुहुन्छ भने तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईहरूले सब्स्क्राइब गरिसकेपछि हामीहरूले प्रस्तुत गर्ने त्यस्ता सामग्रीहरू तपाईहरूको डिभाइसमा सहज ढङ्गले उपलब्ध हुनेछन्। यस च्यानल हेरेर बसिरहनुभएका तपाईहरूलाई आज म एउटा अलग्गै विषयवस्तु जुन ज्योतिषसँग सम्बन्धित छ, ज्योतिषसँग सम्बन्धित रहेको र निकै जिज्ञासा आउने गर्छन्। मसँग पनि धेरैजना व्यक्तिहरूले यस्ता खालका जिज्ञासाहरू लिएर आउनुहुन्छ, मसँग सम्पर्क गरिरहनु भएको छ। म सबैलाई यहीँबाटै त्यो विषयवस्तुलाई पस्किने जमर्को गर्छु र यो तपाईहरूको जीवनमा पनि काम लाग्न सक्छ र केही मार्गनिर्देश पनि हुन सक्छ, मार्गदर्शन हुन सक्छ। यो प्रस्तुतिले यो सामग्री तपाईहरूको लागि महत्त्वपूर्ण हुन्छ, म त्यो भन्न चाहे। वास्तवमा यो संसार प्रेममा अडिएको छ हामी भन्ने गर्छौँ। प्रेमका विभिन्न रूपहरू हुन सक्छन्, यद्यपि यो संसार प्रेममै अडिएको छ। आज म हाम्रा 12 राशिहरू र कुन राशिको प्रेम सम्बन्ध कस्तो रहन्छ त, वैवाहिक सम्बन्धदेखि लिएर प्रेम सम्बन्ध भनौँ दाम्पत्य सम्बन्ध कस्तो रहन्छ, विवाह हुनु पूर्वका प्रेम प्रसङ्गहरू पनि हामी सुन्ने गर्छौँ। हामी कहिले अलिक ज्यादा सोचेर गर्छौँ प्रेम त कहिले नसोची हामी प्रेममा परिरहेका हुन्छौँ। अब हेरौँ, यो हामीले चाहेर अथवा नचाहेर हुने होइन। जन्मजात रूपमा हाम्रो जन्म कुण्डलीमा त्यस्ता ग्रहहरूको अवस्थिति हुन्छ, ग्रहहरूको संयोग हुन्छ। कुनै कुनै ग्रहहरू प्रेमकारक ग्रहहरू छन्, ती ग्रहहरूकै कारण हामीहरू प्रेममा पर्ने गर्दछौँ। अब लागौँ मेष राशि हुने, विशेष गरी मेष राशि हुने व्यक्तिहरूको लागि जीवनमा प्रेम सम्बन्ध कस्तो रहन्छ त, उहाँहरूको प्रेम जीवन कसरी अगाडि बढ्छ त, यस विषयमा म आजको यो भिडियोमा चर्चा गर्दैछु। मेष राशिका व्यक्तिहरूको प्रेम सम्बन्ध। मेष राशिको स्वामी ग्रह मंगल हो। मंगल ग्रह मेष राशिको स्वामी ग्रह हो। यो मंगल ग्रहलाई युद्धको देवता पनि भन्ने गरिन्छ। युद्ध सम्बन्धी है, युद्धको देवताका रूपमा मंगल ग्रहलाई लिइन्छ। त्यसैले यो राशिका मानिसहरूमा स्वभावतः ऊर्जा, उत्साह, प्रतिस्पर्धा, जोश र नेतृत्व गर्ने क्षमता प्रचुर मात्रामा पाइन्छ। यी सबै गुणहरू उनीहरूको प्रेम जीवनमा पनि गहिरो छाया बनाउँदै आएका हुन्छन्। मेष राशिका व्यक्तिहरू जब प्रेममा पर्छन् त्यो कुनै मधुर धुन जस्तो सौम्य हुँदैन, बरु त्यो प्रेम त हावाहुरी जस्तै अचानक आउँछ, गडगडाहट हुन्छ र जीवनको गति नै परिवर्तन गरिदिन्छ त्यो प्रेमले। उनीहरूको प्रेममा सोच विचार कम हुन्छ, भावना धेरै हुन्छ। सोचेर भन्दा भावनामा बगेर प्रेम गर्ने स्वभाव मेष राशिमा हुने गर्छ। तिनीहरू सिधा मुटुबाट बोल्ने गर्छन्, बनावटी होइन, भित्रैबाट आएको कुरालाई उनीहरूले बाहिर प्रस्फुटन गर्ने गर्छन्। मन पर्यो भने प्रकट गर्न ढिला नगर्ने र प्रेमलाई खेल नभई युद्ध जस्तै सङ्घर्षपूर्वक जित्नुपर्ने चुनौती उनीहरूले ठानेका हुन्छन्। कसले त भन्दा मेष राशि हुने व्यक्तिहरूले।
अनि मेष राशिका प्रेमी वा प्रेमिका सम्बन्धमा शङ्कालु होइनन्, तर उनीहरूलाई पूर्ण निष्ठा भने चाहिन्छ है। शङ्का कम गर्छन् तर निष्ठा यो राशिका व्यक्तिहरूले चाहन्छन्। उनीहरूले जसलाई मन पराउँछन् उसलाई आफ्नो संसार सम्झन्छन्, तर त्यो प्रेमभित्र स्वामित्वको भावना पनि मिसिएको हुन्छ। उनीहरूले गर्ने जुन प्रेम हो त्यो प्रेमभित्र स्वामित्वको मात्रा अथवा स्वामित्वको भावना मिसिएको हुन्छ। उनीहरूले चाहन्छन् कि आफ्नो पार्टनर पनि त्यत्तिकै खुलेर प्रेम गरोस्, उनीहरूप्रति निष्ठावान होस् र उनीहरूको महत्त्व बुझोस्। यदि उनीहरूले बेवास्ता महसुस गरे भने उनीहरूको रिस अलिक तीव्र हुन्छ, तुलनात्मक रूपमा रिस अलिक तीव्र हुन्छ। रिस उठ्यो भने ती प्रेमका मिठा क्षणहरू पनि क्षणभरमै राँको बनेर बल्न थाल्छन्। मेष राशि हुने व्यक्तिहरूको प्रेम जीवन यसरी अगाडि बढ्छ। अनि मेष राशिका व्यक्तिहरू प्रेममा ढिलो नगर्ने खालका हुन्छन्। उनीहरू आकर्षित भए भने त्यसको गहिराई नापेर समय बिताउँदैनन्, समय बर्बाद गर्नेतर्फ उनीहरू लाग्दैनन्। सम्बन्ध सुरु गरेपछि चाहन्छन् हरेक दिन रमाइलो होस्, नयाँ कुरा होस्। तर यही द्रुत गतिका कारण कहिलेकाहीँ उनीहरूले भावनालाई गलत ठाउँमा प्रयोग गर्न सक्छन्। मन पराएको कुरामा माया सम्झने, तात्कालिक आकर्षणलाई प्रेम ठान्ने गल्ती हुने सम्भावना पनि मेष राशि हुने व्यक्तिहरूमा रहने गर्छ। मेष राशिका लागि आदर्श जोडी त्यस्तो व्यक्ति हुन्छ जो स्वतन्त्र, आत्मबलयुक्त, साहसी र सकारात्मक ऊर्जा भएको होस्। उनीहरू आफ्नो जस्तै ऊर्जा खोज्छन्, चुपचाप बस्ने होइन, खुलेर हाँस्ने, चुनौती दिने, तर प्रेम गर्न नहिचकिचाउने। विशेष गरी तुला, सिंह, मिथुन वा धनु राशिका मानिसहरूसँग उनीहरूको प्रेम सम्बन्ध असाध्यै राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। यस्ता राशिहरू मेषको गति सम्हाल्न सक्ने कुन कुन राशि त भन्दा सिंह, तुला, मिथुन अनि धनु राशिका व्यक्तिहरूले मेष राशिका व्यक्तिहरूको गति सम्हाल्न सक्छन् र उनीहरूसँग मिलेर प्रेमको यात्रा अगाडि बढाउन पनि सक्छन्। मेष राशिका व्यक्तिहरू इमान्दार हुन्छन्, झुटो प्रेम गर्न जान्दैनन्, तर उनीहरूले अहंकारलाई भने पटक्कै रुचाउँदैनन्। मेष राशि हुने व्यक्तिहरूले अरू कसैको अहंकारलाई, घमण्डलाई स्वीकार्न सक्दैनन्, त्यो चुपचाप सहेर बस्न सक्दैनन्। उनीहरू आफूलाई गलत भन्न रुचाउँदैनन् मेष राशिका व्यक्तिहरू, जसका कारण सम्बन्धमा विवाद भए पनि पहल गरेर मिलाउने प्रयास गर्न सक्दैनन्। यो उनको कमजोरी। यदि पार्टनरले अथवा आफ्नो साथीले कला जान्दछ भने यो घमण्ड सजिलै प्रेममा रूपान्तरण हुन सक्छ। यो मेष राशि हुने व्यक्तिहरूको प्रेम सम्बन्धको बारेमा हामी चर्चा गर्दैछौँ। त्यस्तै यदि उनीहरूले प्रेममा धोका पाए त्यो तिनका लागि गहिरो चोट बन्न पुग्छ। मेष राशिका व्यक्तिहरूले प्रेममा चोट पाउनुलाई ठुलो धोकाको रूपमा र असह्य हुने ढङ्गले उनले बुझेका हुन्छन्। बाहिरबाट साहसी देखिए पनि भित्रबाट उनीहरू भावुक हुन्छन्, छिट्टै पग्लिन्छन्। तर उनीहरू त्यस्ता होइनन् जो विगतमा बाँधिएर बसुन्। एक चोट खेपेपछि उनीहरू पंक्षी झैँ उड्न चाहन्छन् र फेरि उही जोशले जीवन अघि बढाउँछन्। हामीहरूले मेष राशिको बारेमा चर्चा गर्दैछौँ, मेष राशिको प्रेम सम्बन्धको बारेमा चर्चा गर्दैछौँ। अब निष्कर्षमा जाउँ त। मेष राशिका व्यक्तिहरू प्रेममा पर्दा केवल मनले होइन, आत्माले माया गर्छन्, शरीरले माया गर्छन्। उनीहरूको प्रेममा मिठास हुन्छ, ऊर्जा हुन्छ, तर कहिलेकाहीँ नियन्त्रणको अभावले समस्या पनि हुन्छ। उनीहरूका लागि प्रेम युद्ध जस्तै हो, जहाँ जित्नु मात्र उद्देश्य होइन, साथीसँगै जित्नु नै विजय हो। सहकार्य गरेर अगाडि बढ्ने स्वभाव मेष राशिमा हुने गर्छ। यिनीहरूको प्रेममा इमान्दारिता, हिम्मत, खुलापन र उत्तेजनाको सम्मिश्रण पाइन्छ। जोसुकै उनीहरूका जीवनमा प्रवेश गरोस्, यदि माया साँचो छ भने मेष राशिका व्यक्तिले प्रेमलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण विजयका रूपमा लिने गर्दछन्। समग्रमा मेष राशि हुने व्यक्तिहरू नरम, भावनामा बग्ने खालका, कसैको घमण्ड स्वीकार्न नसक्ने र अर्कोले जस्तो व्यवहार गरेको छ त्यही व्यवहार आफूले प्रदर्शन गर्ने यस्तो स्वभाव मेष राशिमा हुने गर्दछ। आदरणीय दर्शकहरू, आजको प्रस्तुतिमा हामीहरूले मेष राशिको समग्र प्रेम जीवन कस्तो रहन्छ भन्ने विषयमा हामी चर्चा गर्यौं। हामीहरू क्रमशः अन्य बाह्रै राशिहरू मेष राशिदेखि सुरु गरेर मीन राशिसम्मको प्रेम सम्बन्ध, कुन राशिको प्रेम सम्बन्ध कस्तो रहन्छ त जीवनमा भन्ने विषयमा हामी चर्चा गर्दै आउनेछौँ क्रमशः। तपाईहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ, कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईका केही जिज्ञासाहरू छन् कमेन्ट बक्समा राख्न सक्नुहुनेछ, लाइक सेयर तपाईले गर्न सक्नुहुनेछ। र ज्योतिष तथा वास्तुसँग सम्बन्धित तपाईका केही जिज्ञासाहरू छन् भने पनि तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप हामीहरूले स्क्रिनमा देखाइरहेका हुनेछौँ, त्यो वाट्सएपमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, जय श्री राधे।